रबि लामिछानेले नै सांसदमा आज सहकारी ठग भनेपछि अहिले भने निकै प्रतिनिधि सभा बैठक निकै खैला बैला भयो। आज रबि लामिछानेलाई नै सांसद बैठकमा नै प्रतिनिधि सभा बैठकमा नै सहकारी ठग भनेपछि सहकारी ठग हो रबि लामिछाने भनेपछि खैला बैला भएको छ। प्रतिनिधि सभामा सुन्न समयमा रासोपाकी नेत्री सुमना श्रेष्ठले बोल्दै गर्दाखेरि यता काङ्ग्रेसका नेताहरूले भने रबि लामिछानेले सहकारी ठगेको हो, रबि लामिछाने सहकारी ठग हो, तपाईको सभापति रबि लामिछाने सहकारी ठग हो भन्दै यता सुमना श्रेष्ठलाई गिज्याएको छ, हेपेको छ, डिस हानेको छ। यति मात्र होइन, सुमना श्रेष्ठले विभिन्न पर्वकाण्डहरू, विभिन्न काङ्ग्रेसका निकै ठुला ठुला काण्डहरू, जग्गा काण्डहरू, जग्गा प्रकरणहरू, जग्गा काण्डहरू काङ्ग्रेसका नेताहरूले जग्गा हडपेको बारेमा सांसदमा बोल्दै गर्दा सांसदका नेताहरूले भने अहिले हामीले केही भनेका होइनौँ, केही भनेकै छैनौँ भन्ने हिसाबले चाहिँ सांसदमा हामीले केही गरेका छैनौँ, तपाईँको राजसभाको तपाईँको सभापति रविले नै हो गरेको, सहकारी ठगी गरेको तपाईँकै सभापतिले हो, हामीले त केही गरेका छैनौँ भन्दै आक्रोश व्यक्त गरेका छन्। हुन पनि हो सांसदमा र रविलाई अहिले गगनदेखि काङ्ग्रेसका सबै नेताहरू रवि पछि परिरहेका छन्, रविलाई फसाउन लागि परिरहेका छन् भने अहिले दुई तिहाईको सरकारले नै रविलाई फसाउनको लागि ठुलो योजना बनाइरहेका छन् भन्ने कुरा यहाँबाट बुझ्न प्रष्ट सकिन्छ। सुमना श्रेष्ठले आज के के भनिन्, के के पोल खोलिन् काङ्ग्रेसका नेताहरूले कसले जग्गा हडपेको हो भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यसै गरी गगन थापादेखि लिएर यता गगन थापादेखि फसाउनेदेखि लिएर यता बालेन शाहलाई मुद्दा हाल्नेसम्मका छन्, बालेन शाहलाई मुद्दा हालेका छन्। रबि लामिछानेले त हाले हाले, अब बालेनलाई पनि नछोड्ने भए बालेनलाई पनि अहिले मुद्दा हालेका छन्। आखिर के मुद्दा हो, कहाँ हालेका छन् भन्ने विषयमा पनि हामी जानकारी दिने नै छौँ। आउनुहोस् यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पछिल्लो समयमा राजनीतिक अवस्थामा एकले अर्कोलाई निकै आरोपहरू प्रत्यारोप लगाइरहेका बेला यता भने आज प्रतिनिधि सभा बैठकमा सुन्न समयमा बोल्दै गर्दा राजसभाकी नेत्री सुमना श्रेष्ठले भनेकी थिइन् कि काङ्ग्रेसका नेताहरूले लोकतान्त्रिक चोक, काठमाडौँको लोकतान्त्रिक चोकको कित्ता नम्बर 62-63 को जग्गालाई हडपेको, नेपाल सरकारको जग्गालाई काङ्ग्रेसका नेताहरूले उपभोग गर्दै आएको भनेर सुमना श्रेष्ठले शून्य समय बोल्दै गर्दा काङ्ग्रेसका नेताहरूले परबाट विरोध गरे। विरोध मात्र होइन, विरोध गरेको भएर त्यति मात्र ठिक हुन्थ्यो, तर भने काङ्ग्रेसका नेताहरूले उठेर बोले कि तपाईँको सभापति नै सहकारी ठग हो, रबि लामिछाने सहकारी ठग हो, सहकारी ठगका खलकहरू, सहकारी ठगका चुइलाहरू, भुइराहरू भनेर यता काङ्ग्रेसका नेताहरूले भने। हेर्नुहोस् त, काङ्ग्रेसका नेताहरूले त्यति मात्र भनेनन्, काङ्ग्रेसका नेताहरूले त तपाईँ को हो, आखिर के का लागि जन्मेका हो, काङ्ग्रेसका नेताहरू तपाईँकै सभापति रबि लामिछानेले सहकारी त्यत्रो सहकारी करोडौँ पैसा हडपेको छ, तपाईँकै सभापतिले करोडौँ पैसा हडपेर अहिले हामीसँग ठुलो कुरा गर्ने, तपाईँको सभापति सहकारी ठग हो, तपाईँ पनि सहकारी ठगेको पैसाले पार्टी खोलेको हो, तपाईँ पनि त्यही सहकारी ठगीका पैसाहरूलाई अहिले पार्टीमा छौ भनेर यता काङ्ग्रेसका नेताहरूले भन्दै गर्दा रासोपाकी नेत्री सुमना श्रेष्ठले भने यता कडा खरो जवाब दिइन्। काङ्ग्रेसका नेताहरूले काठमाडौँमा भएको लोकतान्त्रिक चोकमा भएको जग्गालाई काठमाडौँ क्षेत्र नम्बर 6 को लोकतान्त्रिक चोकमा भएको जग्गा काङ्ग्रेसका नेताहरूले उपभोग गर्दै आएको कित्ता नम्बर 62-63 को जग्गालाई, नेपाल सरकारको जग्गालाई काङ्ग्रेसका नेताहरूले उपभोग गर्दै आएको र त्यहाँका स्थानीयहरूले वडामा गएर उजुरी दिँदै गर्दाखेरि वडा अध्यक्षले पनि केही जिज्ञासा चासो केही नदेखाएको र अहिले आएर यो मुद्दालाई यतै लुकाउने कोसिस गरेको भनेर यता रासोपाकी सुमना श्रेष्ठले भन्दै गर्दा हामीले त्यस्तो गरेका छैनौँ, तपाईँ नै हो, तपाईँको सभापति सहकारी ठग हो भन्ने जस्ता क्रियाकलापहरू काङ्ग्रेसबाट सुन्नमा आएको छ, सुनिरहेका छन्, भाँड भैरो गरिरहेका छन्। हाम्रो यो खालि प्रमाणसहित नबोलेको रेकर्डलाई डिलिट गर्नुहोस् सभामुखज्यू, यो हटाइदिनुहोस्, रेकर्डबाट हटाइदिनुहोस् भनेर काङ्ग्रेसका नेताहरूले भन्दै गर्दा सभामुखले पनि आज राम्रो जवाब दिएका छन्। सभामुखले भनेका छन् कि हामीले तपाईँले डिलिट गर भन्दैमा हामी गर्नेवाला छैनौँ, किनभने यो नियम हुन्छ, डिलिट गर भन्दैमा यहाँ बोलेका अडियोहरू भिडियोहरू डिलिट हुँदैनन् सम्म भनेका छन्। हो, देवराज घिमिरेले आज राम्रो काम गरे। हो, त्यसै गरेर सभामुख देवराज घिमिरेले पनि बुझ्नुपर्ने कुरा हो, रवि लामिछानेको यतिका दिनसम्म भइसक्यो, अहिलेसम्म पनि केही अत्तो पत्तो छैन। रवि लामिछानेको सांसद पद फिर्ता आउँछ कि आउँदैन, कि कहिले आउँछ, सभामुखज्यू यो पनि जवाब दिनुहोला भन्न चाहन्छु। आज काङ्ग्रेसका सबै नेताहरू मिलेर सभामुख लाई हेप्नु हेपे, सभामुखको कुरा टेरेनन्, सुन्दा समय बोल्दै आन्दोलन गरे। धेरै प्रतिनिधि सभा बैठक केही समयका लागि खैला बैला मच्चियो, रासोपालाई धम्की दिँदै गरे काङ्ग्रेसका नेताहरूले। काङ्ग्रेसका नेताले मै हुँ, जे हुँ मै हुँ भन्दै गए। भनेपछि गगन थापा त पहिले नै सहकारी ठग हो रवि लामिछाने भन्दै सांसद प्रतिनिधि सभा बैठकमा निकै खैला बैला गरिरहेका थिए। तर अहिले गगन थापाले त सहकारी ठग हो भनेकै थिए, रवि लामिछानेले फसाउनतिर लागेकै थिए। भनेपछि अब भने अन्य नेताहरू पनि काङ्ग्रेसका नेताहरू लागि परिरहेका छन्। दुई तिहाईको सरकारले नै रविलाई फसाउन लागेको हो भन्ने कुरा आजको यो प्रतिनिधि सभा बैठकबाट पनि बुझ्न सकिन्छ। सुमना श्रेष्ठले राम्रो भनेकी छिन्। त्यसै गरी यता बालेन शाहले पनि, काठमाडौँका मेयर बालेन शाहलाई पनि चलचित्र विकास बोर्डले मुद्दा हालेका छन् सर्वोच्चमा। किनभने बालेन शाहले हिन्दी फिल्महरू काठमाडौँ उपत्यकामा नचलाउने भनेको थियो, जुन प्रतिबन्ध गरेको थियो। भनेपछि अहिले त्यो विरुद्ध चलचित्र विकास बोर्डले सर्वोच्चमा मुद्दा हालिसकेपछि अहिले भने रवि जस्तै फसिरहेका छन् बालेन शाह पनि। बालेन शाहको पनि कहिले पद निलम्बन हुन्छ केही कुरा थाहा छैन। यी यस्तै जालजेलले गर्दाखेरि पद पनि निलम्बन हुन बेर छैन। हेर्नुहोस् त, रविलाई जसरी फसाए जसरी बालेन शाहलाई पनि यता फसाउन खोजिँदैछ। चलचित्र विकास बोर्डले नै बालेनलाई विरुद्ध मुद्दा हालेका हुन्। केही फिल्महरू बालेनले नचलाउन आदेश दिएका थिए, जस्तै नेपालको हकितलाई मेटिने गरी, नेपाललाई होच्याउने गरी बनाएका हिन्दी फिल्महरूलाई नेपालमा नचलाउने भनेर उनले भनेका थिए। काठमाडौँ उपत्यकाभित्र त म चलाउनै दिन्न भनेर बालेनले भन्दै गर्दा यता भने अहिले निकै तहल्का भयो, निकै के के पो हो जस्तो गरेर चलचित्र विकास बोर्डले अहिले बालेन शाहलाई पनि मुद्दा हालेका छन्। उनी सर्वोच्चमा आज सुनाइ हुने भनिएको थियो मुद्दाको, तर आज नभ्याइनेमा हेर्दा हेर्दैमा राखेर नभ्याइनेमा राखेर उनी आज समय पुगेन भन्दै भोलिका लागि अझ पेशी तोकेको छ। रवि लामिछाने जस्तै बालेन पनि नफसोस् भन्न चाहन्छु। बालेन, हर्क र गोपी हमाल जस्ता नेताहरू हामीले चाहिएको हो भन्न चाहन्छु। त्यसै गरी सोभिता गौतमले पनि आज सांसदमा निकै आवाजहरू उठाइरहेकी थिइन्। कसैले पत्रकारको प्रेस प्रश्न सोधेकै भरमा पत्रकारको प्रतिनिधि सभामा पेश हुने कार्ड नै खोसियो, पत्रकारको लाइसेन्स नै त्रुटि गरायो, कसैले झुटो मुद्दा लगायो, मुद्दा नहुँदा हुँदै पनि, प्रमाण नहुँदा नहुँदै पनि झुटो मुद्दा लगाउने, आफ्ना नेताहरूलाई कुनै पनि मुद्दा नलगाउने, पुलिसहरू आर्मीहरूलाई कुट्ने, काङ्ग्रेसका भरौटेहरूलाई, काङ्ग्रेसका आफन्तहरूलाई, काङ्ग्रेसका पुछारीहरूलाई केही नगर्ने, अनि हाम्रा राज्यसभाका सभापति रवि लामिछानेले तपाईँ खालि झुटो मुद्दा लगाउने भनेर सोभिता गौतमले पनि आज प्रतिनिधि सभा बैठकमा दह्रो खरो जवाब दिएकी छिन्। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।